नमस्कार, नेचुरल फार्मिङमा हजुरहरूलाई स्वागत छ अथवा प्राकृतिक खेतीको यो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म हजुरहरूलाई जीवामृत किन र कसरी काम गर्छ अनि कसरी प्रयोग गर्ने त, के काम गर्छ त भन्ने विषयमा थोरै जानकारी गराउन गइरहेको छु। जीवामृत चाहिँ विशुद्ध भनौँ, गाई भयो गाई, भैँसी भयो भैँसी, राँगा भयो अथवा राँगाई, ती वस्तुहरूको गोबर र पिसाब साथसाथै जङ्गलको माटो, सक्खर र चनाको पिठोको सम्मिश्रणबाट तयार पारिएको जीवहरूको भोजन अथवा जीवहरूको अमृत जीवामृत हो। जुन जीवामृतमा चाहिँ क्याल्सियम, जुन बिरुवालाई चाहिने मुख्य तत्त्वदेखि सूक्ष्म सहायक तत्त्वदेखि सूक्ष्म खाद्य तत्त्वसम्म सबै वस्तु अथवा सबै तत्त्वहरूको उपलब्धता हुन्छ। र यो जीवामृत चाहिँ जाडोयाममा चाहिँ लगभग लगभग हप्ता 10 दिनमा तयार हुन्छ भने गर्मी महिनामा चाहिँ 4-5 दिनमा नै प्रयोग गर्न सकिने खालको तयार हुन्छ। तर हामीले यसलाई अलि लामो अवधिसम्म राखेर प्रयोग गऱ्यौँ भने झन् प्रभावकारी हुन्छ। त्यसैले यो जीवामृत 1.5-2 महिनासम्म पनि हामीले 1.5, 2, 3, 4, 4, 5 महिनासम्म पनि हामीले राख्न सक्छौँ। तर राख्दाखेरि प्रत्येक 15-15 दिनमा चाहिँ हामीले यिनीहरूलाई खाद्य तत्त्वको रूपमा चनाको पिठो र सक्खर बेला बेलामा थपिदिनु पर्ने हुन्छ 15-15 दिनको अन्तरालमा। यो हामीले भन्यौँ, यसरी बनाउने, यो चाहिँ बनाउन सकिन्छ। र यसमा के हुन्छ त भन्दाखेरि बिरुवालाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गराउँछ, बिरुवाको जरा मजबुत गराउँछ, बिरुवा हष्टपुष्ट बनाउँछ, निरोगी बनाउँछ, हेर्दा स्वस्थ बनाउँछ। र यो प्रयोग कति कति समयमा गर्ने त भन्दाखेरि सक्नुहुन्छ तपाईँले हप्ता हप्ता दिनमै प्रयोग गर्नुभयो सक्नुहुन्छ, सक्नुहुन्छ 10-10 दिनमा, अझ 15-15 दिनमा, नभए 20-20 दिनमा यसरी प्रयोग गर्न सकिन्छ। र यसरी प्रयोग गर्दाखेरि यसले बिरुवालाई चाहिने सबै तत्त्वहरू उपलब्ध गराउँछ। म अहिले तपाईँलाई प्रयोग गर्दैछु यो बिरुवामा, यसमा चाहिँ जीवामृतको झोल मल प्रयोग गर्दैछु। यसरी हेर्नुहोस्, यसरी प्रयोग गर्न सक्नुहुन्छ तपाईँले। यसरी प्रयोग गर्दाखेरि जमिन भिज्ने गरी। अब अझ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यो जुन बिरुवामा जीवामृत प्रयोग गर्दाखेरि अगाडि एकचोटि जमिन भिजिएको अवस्था हुनुपर्छ, नत्र भने यसले बिरुवालाई ओइलाउन पनि सक्छ। त्यसैले पहिला जमिन भिजाएर अनि मात्रै हामीले जीवामृतको उपयोग गर्यो भने एकदम प्रभावकारी हुन्छ। र यसमा चाहिँ करोडौँ करोडौँ सङ्ख्यामा मित्र जीवहरू हुन्छ, जुन चाहिँ दायाँ बायाँ गर्ने मित्र जीवहरू, जसले माटोलाई मलिलो खुकुलो बनाउने काम गर्दछ। यसरी तपाईँले जीवामृतको प्रयोग गर्नुभयो भने यसले बिरुवालाई पनि राम्रो गर्छ, माटोलाई पनि राम्रो गर्छ। तर रासायनिक मलहरूले चाहिँ के गर्छ भने क्षणिक बिरुवा त ल्याउँछ, तर त्यसले माटोको भौतिक संरचनाहरू बिगार्छ। यदि हामीले जीवामृत यसरी प्रयोग गऱ्यौँ भने यसले चाहिँ माटोको भौतिक अवस्था राम्रो गर्नुको साथै बिरुवालाई पनि मजबुत, स्वस्थ, निरोगी बनाउँछ र माटोमा पनि चिस्यान लामो समयसम्म नै कायम रहन्छ। त्यसैले हामीले जीवामृतको उपयोग गरी खेती गरौँ, जसमा चाहिँ कम लागतबाट हामीले उत्पादन निकालेर मुनाफा कमाउन सकिन्छ। त्यसैले अब जीवामृत कसरी बनाउने भन्ने चाहिँ मेरो योभन्दा अगाडिको युट्युब भिडियोमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र नभए म अब नयाँ यसपालिको लागि नयाँ जीवामृत बनाउने सोच बनाइरहेको छु। त्यहाँ ड्रमहरू रेडी गरेर त्यस पछाडि म एउटा भिडियो बनाएर फेरि हाल्छु। जीवामृत जीवहरूको अमृत, बिरुवालाई चाहिने भरपुर सबै तत्त्वहरू, मुख्य तत्त्व, सहायक तत्त्व, सूक्ष्म तत्त्व, सबै तत्त्वहरू उपलब्ध हुन्छ, जसले गर्दा बिरुवा मैले भनिहालेँ हष्टपुष्ट निरोगी हुनका साथै बिरुवाहरू स्वस्थ हामीले उत्पादन गर्न सकिन्छ। यो चाहिँ कुन कुन बिरुवामा प्रयोग गर्ने कुनमा नगर्ने भन्ने सवाल हुँदैन कि यो सबै बिरुवालाई हामीले प्रयोग गर्न सकिन्छ। मात्रा कति भन्दाखेरि तयार गरेको जीवामृतको 1:20, एक भागमा 20 भाग पानी मिसाएर हामीले प्रयोग गर्न सकिन्छ। एक भाग पानी 20 भाग, के अरे 20 भाग पानी एक भाग यो जीवामृत हालेर हामीले प्रयोग गर्न सकिन्छ। त्यसरी गर्दाखेरि प्रभावकारी हुन्छ। माटोमा मित्र जीवहरूको सङ्ख्या प्रशस्ति हुन्छ, जसले गर्दाखेरि माटो एकदम खुकुलो हुन्छ। खुकुलो हुनुको साथै जरा जान सक्छ र यसले होरिजेन्टल मुभमेन्ट भनेको दायाँ बायाँ गर्ने जीवहरू र तलमाथि गर्ने जीवहरूलाई पनि सजिलैसँग आवत जावत गर्न, खानपान, वासस्थानको लागि सहयोग गर्दछ र जसले गर्दाखेरि हाम्रो उत्पादनमा उल्लेख्य वृद्धि हुन्छ। र यसरी यो प्रयोग गर्दा रोग किराको कम प्रकोप पनि ज्यादै न्यून हुन्छ, कम हुन्छ। र हामीलाई चाहिने के त उत्पादन, उत्पादनको साथसाथै रोग कम भयो भने विषादी कम प्रयोग गर्नु पर्यो। र यो सँगसँगै मैले भन्ने गरेको छु, सञ्जीवनी पनि बेला बेलामा स्प्रे गर्नुपर्ने हुन्छ। सञ्जीवनी स्प्रे गर्दा पनि पातमा बजारमा किनेको अन्य तत्त्वभन्दा धेरै राम्रो छनक आउँछ। अब मैले यसमा प्रयोग गरेको छैन, पहिला बनाएको थिएँ, अस्ति बाढीले गर्दा त्यो पनि लिएर गयो, नत्र भने त्यो बाँकी थियो। अब नयाँ बनाएर यसलाई फेरि सञ्जीवनी झोलमल पनि प्रयोग गर्नुपर्ने हुन्छ। यसरी हामीले जीवामृत प्रयोग गऱ्यौँ भने अवश्य हामीले कम लागतमा उत्पादन बढी लिन सकिन्छ। यो कुन कुन बालीमा प्रयोग गर्ने त भन्दाखेरि सबै बालीमा प्रयोग गर्न सकिन्छ। स्याउ, अनार, सुन्तला, जुनार, कागती। अझ यो जुन फलफुलजन्य बालीहरूमा चाहिँ म हजुरहरूलाई के सल्लाह पनि दिन्छु भने 200 लिटरको ड्रम छ भने त्यसमा चाहिँ 10 किलो पिना, तोरी पिना पनि त्यसमा राखिदिनुहोस् र त्यो प्रयोग गर्नुहोस्। तपाईँको फुल फुल्ने टाइममा हो भने छिटै फुल फुलेर छिटै फलमा परिणत हुन्छ, यो ग्यारेन्टी, किनकि मेरो अनुभवले बताएको कुरा। र तपाईँको फुल झर्ने समस्या छ भने नि फुल झर्दैन, त्यो पनि ग्यारेन्टी। फुल पनि झर्दैन र छिटै फुलबाट फलमा परिणत हुन्छ, त्यति राम्रो काम गर्छ। तर हामी त्यो कुरालाई वास्ता नगरिकन बजारमा पाइने चिजहरू किनेर पैसा बढी खर्च गर्छौँ। यसरी जीवामृत बनाएर तपाईँको 10-10 दिनमा अथवा 15-15 दिनमा आफ्नो बिरुवामा प्रयोग गर्नुहोस् त, त्यस पछाडि उत्पादन कतिको बढ्छ अनि मलाई भन्नुहोला। तर जीवामृत बनाउने बेलामा चाहिँ के गर्नु पर्यो, ओरिजिनल प्योर जङ्गलको माटो लिएर आएर बनाउनु पर्यो। अझ जहाँनिर पिपलको रुख छ भने पिपलको रुख मुनिको माटो लिएर आएर बनाउनु पर्यो। त्यसरी बनाउँदाखेरि अनि 2-3 महिना राखेर प्रयोग गर्नु पर्यो। त्यतिसम्म त धेरै जीवहरू वृद्धि भइसकेको हुन्छ। त्यसरी बनाउनु भयो भने तपाईँको प्रभावकारी हुन्छ, काम राम्रोसँग गर्छ, उत्पादन राम्रो हुन्छ। र त्यो त्यस पछाडि मैले भन्नै परेन, तपाईँहरू आफै ओहो हो रहेछ भन्ने हुन्छ। एकचोटि प्रयोग गरी हेर्नुहोस्, बनाउनुहोस् त जीवामृत। अझ तपाईँले जीवामृतले पाकेको कम्पोस्ट मलाई जीवामृत प्रयोग गरेर घन जीवामृत बनाउनुहोस्, जहाँ चाहिँ तपाईँहरूले 3 डोको हाल्नु पर्थ्यो भने 1 डोको हाल्दा नै त्यो प्रभावकारी हुन्छ।
जीवामृतले चाहिँ तपाईँको मैले भनिहालेँ जरा बढाउने काम गर्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ, बिरुवाको गुणस्तरमा वृद्धि गर्छ, बिरुवा हेरौँ हेरौँ लाग्ने बनाइदिन्छ, जसमा चाहिँ नाइट्रोजन, फस्फोरस, पोटास लगायतका क्याल्सियम, बोरन लगायतका विभिन्न तत्त्वहरू उपलब्ध छ। हामीले गाईको आलो गोबर प्रयोग गर्छौँ, गाईको पिसाब प्रयोग गर्छौँ र त्यहाँ सक्खर राखेर फर्मेन्टेसन गरिसकेपछि चाहिँ तपाईँको जसरी प्रयोग गरे पनि हुन्छ, तर 1:20 को रेसियोमा, जुन वस्तुको गोबर त्यही वस्तुको पिसाब। र अर्कोको ध्यान दिनुपर्ने कुरा, यो बाख्राको मलहरू चाहिँ बाली हेरेर मात्रै प्रयोग गर्नुपर्छ है साथीहरू। फेरि ए वस्तु भनेपछि बाख्राको नै हुन्छ भने बाख्राको सागहरूमा राख्दा चाहिँ सागहरू चाहिँ फैलिनुको सट्टा सागहरू चाहिँ पात खुम्चिने त्यस्तो समस्याहरू पनि देखिएको छ, त्यो चाहिँ विचार गर्नुहोला। र अझ तपाईँहरूका लोकल गाई छ भने लोकल गाईको गोबर प्रयोग गर्नुहोला, लोकल गाईको पिसाब प्रयोग गर्नु, त्यो अथाह धेरै राम्रो बन्छ। लोकल गाईको पिसाब, लोकल गाईको गोबर छ भने त्यो प्रयोग गरी हेर्नुहोस् त। यसरी क्वालिटी। अब सिजन भयो, अब बर्खे सिजन, गर्मीयाममा लगाउने बालीहरूको सिजन सुरु भयो र तपाईँहरू पनि अब ढुक्कसँग यी वस्तु, यी चिजहरू बनाएर आफ्नो माटोको भौतिक अवस्था सुधार गरेर माटोमा जीवहरूको सङ्ख्या वृद्धि गराएर उत्पादन बढाउनुहोस् भन्न चाहन्छु। र यति भन्दै मैले छोटो भिडियो यहीँ टुङ्ग्याएँ। धन्यवाद। जय नेपाल, जय किसान, जय कृषक, जय उत्पादक। र मैले अर्को भन्न छुटाएँ, मेरो यो च्यानल अथवा यो भिडियो जसले हेर्नु भएको छ उहाँहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु पनि म अनुरोध गर्दछु भन्दै मैले यो छोटो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय नेपाल, जय किसान।